आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। धर्म, संस्कृति, संस्कार र सनातन हिन्दू धर्मका अनेकौं पक्षहरूको विवेचना पनि गर्दै आइरहेका छौँ। विशेष गरी हिजो हरिबोधनी एकादशीको अवसरमा देशभरका नारायण स्थानहरूमा विशेष मेला लागेको थियो। भगवान विष्णु अर्थात् भगवान नारायणको विशेष आराधना गर्दै तुलसी मैया अर्थात् तुलसीको विवाह गर्ने र हरिबोधनी एकादशीको महत्त्व रहँदै आएको थियो। हिजो साँझ तुलसीको विवाह गर्दै कसैले ज्वाइँ भित्राए त कसैले भने बुहारी भित्राइने धार्मिक विधि र विधान समेत रहिआएको थियो। हो, यो हरिबोधनी एकादशीको यसै अवसरमा हिजो ललितपुरको गोदावरीमा रहेको कुण्ड छेउको राम मन्दिर परिसरमा जहाँ यो 4 महिनासम्मको चतुर्मासको समेत समापन रहेको हरिबोधनीको विशेष कार्यक्रम सम्पन्न भएको थियो। नारी रत्न अनुराधा शास्त्रीज्यूको पहलमा भइरहेको उक्त कार्यक्रममा मुमुक्ष श्री महाराज श्री प्रख्यात पण्डित हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्याय लगायतका प्रखर वक्ताहरूको मुखारविन्दबाट हरिबोधनी एकादशीको चर्चा समेत हिजो सम्पन्न भएको थियो। यसैगरी विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले आफ्नो स्थापना भएको 2051 सालको हरिबोधनी एकादशीको दिन, जुन दिन तिनले आफ्नो संस्थाको संस्थागत कार्यलाई शुभारम्भ गरेको पावन दिनदेखि हिजो परेको र हिजोबाट रजत वर्ष 2081 को शुभारम्भ समेत विश्व हिन्दू युवा संघले सुरुवात गरेको छ। र विश्व हिन्दू युवा संघले हिजो आफ्नो केन्द्रीय कार्य समितिको बैठक बस्दै यो रजत वर्षलाई भव्य उत्साहमय ढंगले मनाउनका लागि वरिष्ठ उपाध्यक्ष सर्जु बहादुर राउतको अध्यक्षतामा समिति समेत गठन गरेको छ। समितिले खेलकुद प्रतियोगिता, वक्तित्व कला प्रतियोगिता, चित्रकला प्रतियोगिता, त्यसै गरी रहेको छ अग्रजहरूको सम्मान, विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने विभिन्न व्यक्तित्वलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको सम्मान कार्यक्रम, यसै गरी विभिन्न किसिमको धार्मिक आध्यात्मिक चर्चा, पुस्तक प्रकाशन, स्मारिका प्रकाशन, वक्तित्व प्रतियोगिता सम्बन्धी मात्र होइन, विद्यालय स्तरमा रहेको धर्म संस्कृति जगेडा गर्ने अनेकौं पक्षहरूलाई लिएर त्यसको विवेचनात्मक कार्यक्रम आयोजना गर्ने र वृत्तचित्र निर्माण गरी राष्ट्रिय स्तरको टेलिभिजन बागमती टेलिभिजनबाट प्रसारण व्यवस्था मिलाउने समेत निर्णय गरेको छ। भने यसैगरी नेपाल सरकारसँग आग्रह र सहमति गर्दै हुलाक टिकटको प्रकाशन गर्ने, सिक्का प्रकाशनको लागि पहल गर्ने लगायतका अनेकौं निर्णयहरू समेत युवा संघले लिएको छ। नेपाली सेनाको राष्ट्रिय सेवा दलसँग मिलेर देशका 76 जिल्लामा विशेष कार्यक्रमको समेत आयोजना गर्ने, दौडको आयोजना गर्ने, विश्व हिन्दू महासंघको स्थापना भएको स्थल 2037 साल चैत महिनाको 27 गते श्री रामनवमीको पावन अवसरमा जन्मिएको स्थल वीरगञ्जको पिपराबाट दौड लिँदै मुक्तिनाथसम्मको दौडको आयोजना गर्ने समेत कार्यक्रम तय गरेको छ। र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका आफ्नै भित्रका केही धावकहरूले त्यो जुन मसाल बोकेर अथवा त्यसले युवाहरूलाई जागरण ल्याउनको लागि पनि उक्त कार्य गर्ने समेत युवा संघले जनाएको छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले यसका विविध पक्षहरूबाट विविध कार्यक्रमहरू आयोजना गर्ने र हिजोबाट गरिने हरेक कार्यक्रममा विश्व हिन्दू युवा संघले आफ्नो रजत वर्षको लोगो अङ्कित समेत परिवर्तन गरेको छ। र यसका लागि अग्रिम शुभकामना सह सफलताका लागि यी त रहे विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले 25 वर्षसम्म समाजमा रहेर समाजमा सनातन धर्म, संस्कृति, संस्कार र सेवा भावबाट धर्म गर्नुपर्छ, सेवा भावबाट विभिन्न चल्नुपर्छ। अहिले पनि विश्व हिन्दू युवा संघले बाल बालिकाको संरक्षणका लागि बाल आश्रमहरू सञ्चालन गर्ने, विविध क्रियाकलापहरू, धूपका उत्पादनहरू, त्यसै गरी महको उत्पादनहरू गर्दै आइरहेको छ। सेवा मात्र भएर हुँदैन, भाव चाहिन्छ, भावबाट मात्र प्रकट हुन्छ। युवालाई रोजगारी दिनुपर्छ, युवालाई समर्पण गराउनुपर्छ भन्ने अभियान पनि विश्व हिन्दू युवा संघले लिँदै आएको छ। त यी कुरा यहाँलाई जानकारी गराउँदै आज हाम्रा अतिथि हुनुहुन्छ विश्व हिन्दू युवा संघलाई पनि कानुनी रूपमा सल्लाह दिँदै आउनुभएका, अन्तर्राष्ट्रिय समितिका समेत सदस्य रहनुभएका प्रखर युवा अधिवक्ता हुनुहुन्छ ऋषि श्रेष्ठज्यू। उहाँको कानुनी पक्षहरूका विवेचना छ, धर्म छ, संस्कृति छ, संस्कार छ, त्यसैको माध्यमबाट, त्यसको माध्यमबाट नैतिक आचरण छ, नैतिक सदाचार छ, त्यो विषय के के हुन सक्छ र कानुनी विषयहरू पनि यिनै सन्दर्भ सामग्री आज यहाँका बीचमा पस्कने प्रयास छौँ। स्वागत गरौँ ऋषिजीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक।
के छ नयाँ खबर?
नयाँ यस्तै छ, चलिरहेछ। देशको स्थिति अलि बिग्रेको अवस्था छ अहिले।
मुलुकमा धेरै कुराहरू आइरहेछन् होइन? यहाँहरूलाई त अहिले एकदमै कामकाजहरू पनि बढ्दै गएका छन् होइन? मुलुकमा यसो हेर्दै गयो, अब नेताहरू चाहिँ को को रहने हुन् भन्ने पनि छन् होइन? अब हिजै मात्र पनि जो गण्डकी प्रदेश सभाका सांसद होइन, पूर्व मन्त्री, उहाँलाई पनि जेल चलान हुनु भएको छ उहाँ होइन? कर्म जे थियो त्यो नै हो, अब अदालतले गरेको फैसलालाई सम्मान गर्यो भनेर बुझ्न सकिएला होइन? अर्का चाहिँ जे राज्यको चौथो पार्टी रासोपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेजी अहिले पोखराबाट बुटोलमा हुनुहुन्छ, उहाँको बयान जारी छ होइन?
बयानको लागि हो।
उहाँलाई पनि कानुनी दायरामा ल्याइयो भन्नेहरू पनि छन्, तथापि उहाँलाई राज्यले चाहिँ वक्र दृष्टिले हेऱ्यो भन्नेहरू पनि छन् होइन? अब जे हो त्यो कानुनी लडाइँबाट टुङ्गो लाग्ला। जस्तो सहकारीको विषयमा ठगी प्रकरणको छ, सहकारीका विषय लिएर फेरि पनि सडक तात्ने अवस्था छ होइन? के कस्तो हो यो सहकारी प्रकरण, किन पेचिलो बन्दैछ वा सहकारी यो पेचिलो बन्दैमा यतिको यस्तो किसिमले नै रकम फिर्ता हुन्छ, के लाग्छ ऋषिजी?
यो सहकारीको विषयमा तपाईँको यो पहिला जस्तो अहिले अरू नेताहरूले पनि भ्रष्टाचार गरे, यत्र यत्र ठुल्ठुलो काण्डहरू किन खुलेन, बालुवाटार काण्डको मान्छे अहिलेसम्म गरिरहेछ, क्यान्टोनमेन्टदेखि लिएर अनेक कुराहरू निकालेर जुन रासपाले निकालिरहेको अवस्था छ, यो एउटा सुशासन देशमा चाहिँ आवश्यकता छ। यहाँको हरेक नागरिकलाई सुविधा सम्पन्न गर्नको लागि देशमा एउटा गुड गभर्नेन्स चाहिँ हुनैपर्छ। हामीलाई व्यवस्थासँगको टेन्सन होइन, हामीलाई अरूसँगको सरोकार होइन, व्यवस्था जुन आओस् तर सुशासन हुन पर्यो, गुड गभर्नेन्स हुन पर्यो, रुल अफ ल हुनु पर्यो, रुल अफ लमा देश चल्न पर्यो। यसैको हिसाबले अहिले चाहिँ जुन अरू नीतिगत भ्रष्टाचारसँग जोडेर यो सहकारीलाई राजसभाका कार्यकर्ताहरू जुन अहिले सडकमा हुनुहुन्छ, दुई थरी कार्यकर्ता छन् हजुरको, एक थरी दुई थरी व्यक्तिहरू अहिले सडकमा छन्। एक थरी रवि लामिछाने बाहेक अरू कसैले यो पार्टी हुँदैन, रवि लामिछाने वर्षौँ वर्षभित्र बसे पनि यो पार्टीको लिडिङ अरूले गर्दैन, उहाँ नै हो भनेर एउटा हिसाबले गइरहेको अवस्था छ भने एउटाले हाम्रो बचतको रकम उहाँहरू लगायतका को कोले अपचलन गर्नुभएको छ उहाँले फिर्ता दिनुपर्छ। यत्रो पोस्टमा बसिसकेको मान्छे हामी गरिब जनताहरूको सानसानो पैसाहरू यसरी अपचलन भएको अवस्था छ भने उहाँले त पैसा फिर्ता गर्नुतिर पो लाग्नुपर्छ त। उहाँको कार्यकर्ताहरू उहाँहरू त कानुनलाई हामी सहयोगै गर्दिनँ, हामीलाई त केपी ओलीले फसायो, बगैदा अदालतबाट बोल्नु भएको छ उहाँले देशको प्रधानमन्त्री जस्तोलाई केपी ओलीले फसायो मलाई भन्नुभएको छ। भनेपछि जुडिसियल टेस्टको बेलामा यसरी अनावश्यक कुरा गरेर म गर्छु गर्दिनँ भन्न मिल्दैन, किनभने उहाँको संलग्न छ। यहाँले अहिले कुरा राख्नुभयो दीपक मनाङ्गे, राजीव गुरुङले जुन घटनामा राजीव गुरुङ आज भित्र कारागारमा हुनुहुन्छ त्यो घटनामा राजीव गुरुङ प्रत्यक्ष संलग्न हुनुहुन्न। यो कुरा यहाँलाई राम्रोसँग ज्ञात होला। उहाँको को होला भने उहाँलाई मुख्य योजनाकारको हिसाबले अदालतले दोषी ठहर गरेर आज उहाँ कारागार हुनुहुन्छ। उहाँ पनि त दुई चारचोटि मन्त्री भइसकेको मान्छे हो, सात सात पटक मन्त्री भएको मान्छे हो।
सात सात पटक।
उहाँले पनि त आफ्नो हिसाबले गर्न सक्नुहुन्थ्यो। उहाँको पनि त 100 200 1000जना बाहिर कराउने मान्छेहरू छन् यदि कराउनै लाउने हो भने। तर उहाँलाई मुख्य योजनाकार बनाएर अदालत, जबकि उहाँले न हान्नुभएको हो न केही गर्नुभएको, अदालतले सबै प्रमाण हेर्दाखेरि उहाँलाई मुख्य योजनाकार यो चाहिँ भनेर उहाँलाई दोषी ठहर गरेको अवस्था हो। त्यस्तै गरी रवि लामिछानेको केसमा अब उहाँ हजुरले एकछिनमा मलाई भन्नुहुन्छ, रवि लामिछानेले आफैले सहकारीबाट पैसा लिएर आएको त होइन, रवि लामिछाने सहकारीको सञ्चालक पनि होइन, खालि गोर्खा मिडिया ग्रुपको एउटा प्रबन्ध निर्देशक र 15% सेयर होल्डर भएकै नाताले उसले काम गर्नलाई चेक काटेकै नाताले भन्यो नि बयानहरूमा चाहिँ यसमा कसरी उसलाई ठगी, सङ्गठित लगायत सम्पत्ति शुद्धिकरण, अहिले तिनवटा मुद्दा छ उहाँमाथि। तिनवटा मुद्दाको अनुसन्धानको क्रममा उहाँ अहिले ठाउँ ठाउँ गइरहनु भएको छ। हाम्रो कानुनले एउटा जुरिस्डिक्सन दिएको छ, हजुरको जहाँ जहाँ जाहेरी पर्यो, जुन जुन ठाउँको सहकारीमा पर्यो त्यो ठाउँ ठाउँमा गएर अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो एउटा कानुनी व्यवस्थाको आधारमा उहाँलाई लिएर गएको हो। यो कुरामा पनि कति विवाद देखेँ मैले, दुई चारजनाले सुन्यो, पोखरामा थुनिरहेछ भने उताकोलाई पनि यतै तानेर बयान गर्दै भइहाल्थ्यो नि।
पाइएन, जाहेरी जहाँ पर्यो त्यहीँ गर्नु पर्यो।
यो जुरिस्डिक्सन हो। त्यसैले उहाँलाई अहिले चाहिँ उहाँको, किनभने सँगैको सह अभियुक्तले उहाँलाई पोल गर्नुभएको छ, पूर्व डिआइजी छविलाल जोशी, उहाँले बयानको क्रममा उहाँलाई पोल गर्नुभएको छ।
छविलाल जोशीजी।
पोल गरेर उहाँले प्रश्न भन्नुभएको छ कि यसको मुख्य मास्टर माइन्डेड भनेको रवि लामिछाने हो। रवि लामिछानेले ठुला ठुला ख्वाब दिएर मास्टर माइन्ड गरेर यो पैसा यसरी भित्राउनुपर्छ, यो गर्नुपर्छ, यस्तो चलाउनुपर्छ, हाम्रो एउटा टिम बनाउनुपर्छ भन्ने हिसाबले उहाँको मास्टर माइन्डमा यो सम्पूर्ण पैसा आएको भनेर बयानमा पोलेको अवस्था। किटानी जाहेरी डाइरेक्ट रवि लामिछानेको नामै लेखेर उहाँ गृहमन्त्री हुनुभन्दा अगाडि जाहेरी पर्या हो हजुरको पोखरामा। अहिले आन्दोलन गर्दैछन् राजसभाका कार्यकर्ता, यो त अचम्मको विषय छ। जुन बेला उहाँ गृहमन्त्री हुनुहुन्थेन, उहाँलाई त्यो बेलाको जाहेरीको अनुसन्धान त्यो बेला रोकियो, उहाँलाई पक्राउ गरिएन। पछि इस्यु बढ्दै गइसकेपछि खोज्दै खोज्दै भित्री अनुसन्धान त चल्छ नि, यहाँको सिआइबीले भित्री अनुसन्धान त भइरहन्छ, गर्दाखेरि उहाँको संलग्नता देखेर अहिले उहाँलाई गरेर यो कुनै पनि
होइन, एउटा कुरा चाहिँ अलिकति कस्तो नबुझियो भने यहाँले भने जस्तो नेपालको प्रचलित कानुनले उहाँको विरुद्ध जहाँ जहाँ जाहेरी पर्छ त्यहाँ अनुसन्धान गर्न पाइयो, गरिन्छ, गर्दैछ, गर्ला पनि होइन। जसरी यो बीचमा अरू पनि राजनीतिक अभियुक्तहरूको नाम आए होइन, अभियोग लागेको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई होइन, उहाँले त म यो प्रष्टसँग भन्नुभएको छ 91 लाख रुपियाँ तिरेको हुँ, ऋण लिएको हुँ। ऋण कोसँग लिएको भन्दा मिनबहादुर गुरुङ दानवीरसँग लिएको उहाँको साबिती आफ्नो भनाइ छ। भनेपछि 91 लाख रुपियाँ लिँदा चाहिँ यतिखेर प्रचलित रहेको मुलुकी ऐनको जुन संशोधन भयो, जुन ऐनले भन्छ 2074 भाद्र 1 गते यताको कुनै पनि कारोबार गर्दा चाहिँ स्थानीय निकायबाट त्यसलाई प्रमाणित गर्नुपर्छ भन्ने व्यवस्था छ। उहाँले कहीँबाट कतैबाट प्रमाणित गरेको अवस्था त देखिँदैन।
देखिँदैन।
भनेपछि 91 लाख रुपियाँ खुल्लम खुल्ला मैले घुस लिएको हो भन्ने अवस्था छ, किनभने त्यहाँ त्यो लेनदेन नै त्यो अवस्थामा देखिन्छ। उहाँले कहीँ त्यसको कहीँबाट भेरिफाई गरेको, कहीँबाट अनुमति लिएको देखिँदैन। भनेपछि ती धनराज गुरुङ चाहिँ सुनपानीले छर्किने काम भयो। अनि संसद भनेको चाहिँ जनताको सार्वभौम सत्ताको एउटा मालिकहरूको अथवा जनताको सबभन्दा पहिलो भनेको व्यवस्थापिका, त्यसको सबैभन्दा चाहिँ जनताको त्यसलाई स्वच्छ बनाउने अङ्ग भनेको सार्वजनिक लेखा समिति। सार्वजनिक लेखा समितिका सभापति आफ्नै जीवन सङ्गिनी चाहिँ सहकारीमा मुछिनुहुन्छ। अनि उहाँ भन्नुहुन्छ अनुसन्धान पदमा रहेर अनुसन्धानमा सहयोग गर्छु भन्नु चाहिँ कतिसम्मको जायज हो होइन? नैतिक आचरण उहाँहरूमा चाहिँ लागु नहुने, अनि मैले 91 लाख रुपियाँ चाहिँ तिरेँ भन्ने माथि चाहिँ अनुसन्धान नहुने, अनि जनताले प्रश्न गर्न नपाइने हो र ऋषिजी?
होइन, पाइने हजुर, यो नपाइने होइन। मैले भने नि हजुरलाई सुरुमै भने नि, सुशासन देशमा रुल अफ ल भएन। हामीले पहिले पनि कुरा उठाउँदै आएछौँ कि अहिले यो भ्रष्टाचार निर्मूलन हुनु पर्यो, भ्रष्टाचारमा अख्तियारमा जो बसेको छ उहाँ नै अब पार्टीको हिसाबले चल्ने व्यक्ति भयो, जसले अख्तियार हो भनेपछि अहिले जुन 91 लाखको यहाँले कुरा गर्नुभयो, यसमा कुनै सहकारीसँग सम्बन्धित कुरा भयो भएन, जारी पर्यो परेन भन्दा पनि सम्पूर्ण नेताहरू जो पदमा बसेका छन् 45 सालभन्दा पछिको, 47 सालभन्दा पछिको सम्पूर्ण नेताहरू जो पदमा बसेका छन् सम्पूर्ण व्यक्तिको छानबिन हुनु पर्यो, सम्पत्ति हो
हो, दलको कोटामा आउने भए सम्पत्ति छानबिन हुनु पर्यो होइन, अकुत सम्पत्ति आर्जन गरेको भए त्यसलाई कारवाही गर्नु पर्यो होइन।
यही नै हो नि सम्पत्ति शुद्धिकरण भनेको। यहाँलाई सम्पत्ति शुद्धिकरण मात्रै चल्ने होइन नि, सम्पत्ति शुद्धिकरण आफैमा चल्ने मुद्दा होइन नि। सम्पत्ति शुद्धिकरण भनेको यहाँको प्रेडिकेट अफेन्स भन्छ यसलाई, सम्बद्ध कसुर। कुनै पनि मुद्दामा व्यक्ति पक्राउ परेर उसको स्रोत वैध देखेन र त्यहाँनिर स्रोतमा शङ्का भयो भनेपछि सम्पत्ति शुद्धिकरण लगेर विशेष अदालतमा चलाउने हो, विशेष सरकारी वकिल मार्फत। अहिले सहकारी ठगी, सङ्गठित अपराधमा करोडौँ करोडौँ रकम आएको देखिसकेपछि यसलाई त सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ, किनभने यत्रो पैसा चाहिँ के छ, वैध छ त स्रोत भनेर ल्यायो भनेपछि सम्पूर्णको नेताहरू, ब्युरोक्रेट्सहरू जति पनि देशको प्रमुख पदमा बसे क्लिन हुन्छन् भने क्लिन हुन्छन् नि। भोलिको दिनमा जनताले त ऊ जति मान्ने कसैलाई हुँदैन। किन हामीले योले खायो यसले खायो, रवि लामिछानेलाई यत्रो कारवाही गर्यो, धनराज गुरुङलाई किन गरेन, ऋषिकेश पोखरेललाई किन गरेन?
अहिले भर्खरै मात्र पछिल्लोचोटि अभियोगकै रूपमा कोशी प्रदेशका एमालेका संसदीय दलका, अब अहिले त उहाँलाई पार्टीले हटाएको अवस्था पनि छ, संसदीय दलका नेता समेत रहनुभएका लीला वल्लभजीको घटना आइरहेको छ। कानुन व्यवसायी पनि हुनुहुन्छ होइन, भाषागत रूपमा कानुनका अत्यन्त व्याख्या गर्न सिपालु व्यक्ति पनि हुनुभयो।
उहाँले चर्चित मुद्दाहरू पनि हेर्नुभएको थियो, गोरेबहादुरको सुनकाण्डा, 33 किलो सुनकाण्डा, जो सनमको विपक्षमा आएर उहाँले बहस पैरवी पनि गर्नुभएको थियो। ती व्यक्ति लीला वल्लभ, जसले निमित्त कार्यालय प्रमुख भनेर मन्त्री पदमा बस्दा बस्दै कार्ड बनाएर दिन्छन्, जापान जान्छ, जापानबाट ती व्यक्तिहरू विमानस्थलबाट फर्काइन्छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 जना व्यक्तिहरू पक्राउ पर्छन्। त्यसको मास्टर डिजाइन चाहिँ कसले गर्यो भन्दा चाहिँ लीला वल्लभ, जो कोशी प्रदेशका आन्तरिक मामिला मन्त्री थिए, तिनले गरेको भन्ने कुरा आएपछि उनलाई पार्टीले कारवाही 11 बजे गर्छ। उनले चलाक भएर 10:45 बजे उनले पार्टी मैले चाहिँ मन्त्री त्यागे है भनेर सूचना निकाल्छन्। ती व्यक्ति अहिले प्रहरी नियन्त्रणमा छन्, उनलाई पनि म्याद थपिएको अवस्था देखिन्छ। उनले भनेका छन् मैले त अङ्ग्रेजीमा साइन गर्नै आउँदैन, होइन? भनेपछि अब यो चाहिँ मैले भने यो कुरा किन उठाइरहेको छु भन्दा हामी कहाँ सुशासन दिन्छु भनेर कार्यपालिकामा गएका हामीले पठाएका जनप्रतिनिधिहरू एकपछि अर्को गर्दै विवादित बन्दै गए र छवि धुमिल बनाउँदै गए। जनताको सार्वभौम सत्ताको मालिक जनता हुन् भन्ने भान चाहिँ अब यी चाहिँ हिजो एउटा राजा पाल्न गाह्रो भयो भनेर हामीले एउटा राजालाई चाहिँ विस्थापन गर्नमा गऱ्यौँ होला, मतियार बन्यौँ होला, हामी नागरिक भएकोलाई पक्कै राजा हटाउनेमा हाम्रो कहीँ न कहीँ अंश बन्यो होला, किनकि यो संविधान स्वीकारेर बस्नु नै हामीले यो संविधान अनुसार चलेका छौँ भन्ने हो। एउटा राजालाई फालेर 2600 राजाहरू भित्रायो है जीजी।
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ नेताहरूसँग चाहिँ वितृष्णा हो हजुरको। किन हो भने यहाँले भन्नु भने 4जना 5जना नाम चल्या सरकारमा रहेको नेताहरू भित्र जान्छन् होइन, थुनामा बस्छन्। के गर्दा भने कोही करोडौँ करोडौँ ठगी भन्छन्, कोही मानव बेचबिखन भन्छन् होइन, कसैलाई बचाइन्छ नि, सभामुखको 8-10 जनाको नाम लिस्ट लिएर बाहिर लान लायो भनेर उपसभामुखको आएको थियो नि त।
उपसभामुखजीको
त्यो त कसरी कसरी गुपचुप गुपचुप के के गर्यो गर्यो जे होस् बाहिर आयो, मिडियाले ल्यायो, तर कुनै कानुनी कारवाहीमा जानु परेन होइन। अब 7-7 चोटि मन्त्री भएको मान्छे यसरी मुद्दामा 61 सालको होस् न मुद्दा, तर पनि त मान्छे त हेर्दाखेरि त हामीले त इन्टरनेसनल फिगरमा पनि त नेपालको अवस्था कस्तो छ भनेर हेर्न पऱ्यो नि। प्रदीप पौडेल जस्तो मान्छेलाई जापानको एम्बेसीले इमिग्रेसनमा राखेर फर्काइदियो, फर्कायो नि त।
जो अहिले सङ्घीय सरकारको स्वास्थ्य मन्त्री हुनुहुन्छ।
स्वास्थ्य मन्त्री हुनुहुन्छ, युवा क्लिन मान्छे, हामी भन्छौँ प्रदीप पौडेल, अरूलाई मान्छेले को कोसँग दाजेर भन्ला हुन त हाम्रो पनि बानी हो, यो मान्छे अलिकति हाइलाइट भएर चम्क्यो भने पक्कै पनि यसलाई विदेशीको यसले सपोर्ट गरे होला, यो चाहिँ यसको मान्छे हो भन्ने एउटा हामीमा चाहिँ यो एउटा नराम्रो चाहिँ संस्कार बसिया छ होइन।
आश चाहिँ कसलाई गर्ने क्या?
यो आश सिस्टमलाई गर्ने, व्यक्तिलाई गर्ने होइन। व्यक्तिलाई त आश गर्ने ठाउँै छैन हजुरको त, भोलि त व्यक्तिले त गर्ने यही नै, तर एउटै नीति हुनु पर्यो, जो आए पनि एउटै नीति हुनु पर्यो। आजको डेटमा हामीले इन्डिया हिजोको दिनमा इन्डियाले खान नपाउने थियो, नेपालको भन्दा गरिब माथि गरिब थिए इन्डियामा, तर आज इन्डिया किन यसरी विश्वको
पहिलो ओलम्पिकमा जुत्ता किन्ने पैसा नहुँदा गेममा भाग नलिएको राष्ट्र भारत, हैन?
नभएर खालि भारत अहिले
आज हामीले यसो कल्पना गर्यौँ भने संसारको उत्कृष्ट राष्ट्रहरूमा उसको अग्र ऊ पनि अहिले दौडमा छ।
हो। यसको कारण के हो भने यहाँको उसको विदेश नीति एउटा, जुनै पनि सरकार आइसक्यो, चाहे मोदी सरकार आओस्, चाहे उनीहरूको गान्धी सरकार आओस्, चाहे जोसुकै सरकार आओस्, उनीहरूको विदेश नीतिमा कहिले पनि परिवर्तन भएन, आफूभित्र मात्रै कम्पिटिसन भयो र यति वर्षदेखि यति वर्षसम्म यस्तो बढाउँछु भनेपछि बढाउने भयो, उनीहरूले आफ्नो हिसाबले गर्ने भयो। न्यायालय स्ट्रङ भयो, न्यायालय स्ट्रङ हुनुपर्छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले देशलाई शक्ति पृथकीकरणको सिद्धान्तले देश बस्ने भनेपछि न्यायालय बलियो हुनुपर्छ। इन्डियामा यहाँले याद गर्नु होला, नेपालमा त के भ्रष्टाचार छ।
होइन छ त, जस्तो दिल्लीको मुख्यमन्त्री होइन अरविन्द केजरीवाला होइन, जसलाई उहाँ नियन्त्रणमा हुनुहुन्थ्यो, निर्वाचनमा केही समय छोडियो, उहाँलाई जेले बस्नु भएको थियो, उहाँ कारागार बस्नु भएको थियो र अदालत फेरि पनि पछि पनि भन्यो ती फेरि फर्केर उनी फेरि जेल गए होइन। उनले अब जीवन चाहिँ राजनीतिमा यसरी चाहिँ नहुने रहेछ भन्ने उनलाई पर्यो। अरविन्द केजरीवाल जो दिल्लीका अत्यन्त पपुलर नेता होइन, आज राजसभाका सभापति जति हुनुहुन्छ त्योभन्दा कम पपुलर होइन।
चुनाव अघि
उहाँले त लगभग 90% सिट त उहाँले जित्नु भएको थियो त्यहाँबाट दिल्ली विधानसभामा। भनेको त्यस्ता व्यक्ति पनि जेल परे। भनेपछि स्ट्रङ सबैले सपोर्ट गर्नुपर्छ भन्ने भान हो, कानुन सबैले पालना गर्नुपर्छ।
होइन, न्यायालय बलियो हुनुपर्छ। हजुरको जुडिसियल टेस्ट हो भने अहिले रवि लामिछानेलाई आत्तिनु पर्ने अवस्थै देख्दिनँ म।
यदि हो उहाँले भन्नुभयो हिजो त के भन्नु, म बाघ हो, म स्याल होइन, के के पनि भन्नुभयो, ठिक छ, उहाँकोमा एउटा त्यो छ, किनभने मैले गल्ती गरेको छैन भनेपछि मलाई न्यायालयले भोलिको दिनमा दियो नि।
उहाँले पनि भन्नुभएको छ म पटक पटक टेस्ट भएको मान्छे, पटक पटक म सफल पनि
शालिग्राम पुडा सैनिकको केसमा त उहाँलाई सफाइ दियो नि।
न्याय दिएको छ।
आत्महत्या दुरुस्थानमा त मान्छे आजसम्म भित्र बसिरहेछन् होइन, रेकर्डै आएको थियो नि, व्यक्तिको नामै बोलेको थियो नि, तर
जीवनमा कुनै व्यक्ति मृत्यु अघि बोलेको कुरा सत्य हुन्छ भन्ने कुरा पनि शालिग्रामको कुरामा लागू भएन।
मान्छ नि, प्रमाणले मान्छ नि, हजुरको डाइङ डिक्लेरेसन हो नि, त्यसलाई मान्नुपर्छ नि।
तर मानेर रविजीलाई सपोर्ट गर्यो,
न्यायालयले टेस्ट गर्यो, जुडिसियल टेस्ट भयो, उहाँ निर्दोष हुनुभयो, उहाँले सफाइ पाउनुभयो।
टेस्ट गर्यो।
अब पनि उहाँलाई मुद्दा ठुलो भन्नेको कुरै छैन, सरोकारै छैन। सब
होइन, उहाँलाई त धेरै भयो नि, एकचोटि अनागरिकको पनि भयो होइन, उहाँको पासपोर्टका कुराहरू भए, नागरिकताका कुराहरू भए, त्यो बेला पनि न्यायालयले उहाँप्रति त न्याय नै दर्शाएको होला नि होइन?
हो नि, उहाँलाई दियो नि, हजुरको आज छोडेपछि भोलिपल्ट गएर बनाउनु भनेर दियो नि, आज डिसिजन भयो, उहाँ भोलि पर्सिपल्ट सुटुक्क गएर अर्को लिएर सही गरेर गर्नुभयो नि।
उहाँले गर्नुभयो, लिनुभयो, ती विचार ती पाटोहरू अर्का रहे भनेपछि हो, त्यो सुविधा थिएन होइन, प्रक्रिया थियो, प्रक्रियाबाट आउनु पर्थ्यो, अनेक प्रक्रियाहरू थिए।
होइन, आम नागरिकलाई त्यो थिएन नि त हजुरको।
तथापि रविजीले विभिन्न टेस्टहरू सफल हुनुभएको छ। यो पनि टेस्टमा उहाँलाई न्यायालयले दुधको दुध पानीको पानी छुट्याओस्, हामी कामना यही गर्छौँ।
त्यही हो
अब ऋषिजी, मैले अलिकति जोड्न चाहेँ, पशुपति क्षेत्र विकास कोष जो देवका महादेव विराजितको पावन भूमि पशुपति क्षेत्रको जग्गा जुन जग्गाको विषय यहाँलाई अवगत नै छ, र मारवाडी सेवा समिति नामक एउटा संस्था जुन आउँछ 2058 सालमा आएर त्यो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सङ्घ संस्था ऐन 2034 अनुसार दर्ता हुन्छ र नेपालमा भूमि सुधार ऐन 2024 2053 साल पौष 23 गते संशोधन हुन्छ र संशोधित ऐनले भन्छ त्योभन्दा अगाडिका मात्र मोही कायम हुने, पछि आएका चाहिँ मोही नहुने भनेर ऐनले व्यवस्था गर्छ।
हजुर, छ।
अब चाहिँ मोही कायम हुँदैन भनेर घोषणा हुन्छ र त्यसको समयावधि 6 महिना लागू हुने अनेक पक्षहरू होला, ती कहीँ पनि ती ठाउँमा मारवाडी सेवा समितिको नाम हुँदैन र उसले दाबी गर्छ म मोही हुँ भनेर दाबी गर्छ। 1997 सालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले दुध छडुवा बाछाहरू र दोदालु घाँस लाउन दिएको झन्डै 2 रोपनीको जग्गा रबर तन्किए जस्तै गरी 10 रोपनीमा फैलिन्छ र पशुपति क्षेत्र विकास कोषले भन्छ त्यो पहिले राणा प्रधानमन्त्री जुद्ध शमशेरले त्यो बनाउन भनेर त्यस बेला 8,000 रुपियाँ दिनुभएको गोर्खापत्र लेख्छ। 8,000 रुपियाँ, त्यो बेलाको 8,000 आज कल्पना गऱ्यौँ भने 8 अरब रुपियाँको कुरो आउँछ होइन, जुन 3 रुपियाँमा त काठमाडौँमा भनेको ठाउँमा जग्गा किन्न पाइन्थ्यो भन्ने कुरा छ। 1999 सालको फागुन 3 गते गोर्खापत्र दैनिक एउटा समाचार लेख्छ, के भन्छ भन्दा न्यु रोडमा जग्गाको कारोबार भयो जुद्ध सडकमा, त्यो बेला उनको भाषा छ, जुद्ध सडकमा जग्गाको कारोबार भयो, एकजना चाहिँ व्यापारीले चाहिँ 6 रुपियाँमा 1 रोपनी जग्गा बेच्यो भनेर समाचार लेख्छ। भनेपछि त्यो मूल्यवान समय जुन थियो त्यो पैसा 8,000ले बनाउन दिएको गौशाला पछि मारवाडीले हाम्रो पुस्तालाई चाहिँ दियो, हामी मोही हौँ भनेर दाबी गर्छ र त्यो कुरा चाहिँ पटक पटक कानुनी रूपमा विवाद बढ्दै जान्छ, गौशाला सञ्चालन हुन्छ, जग्गा अतिक्रमण हुन्छ, विवाद बढ्दै जान्छ। तत्कालीन पशुपतिका मूल भट्टले राजा वीरेन्द्रलाई बिन्ती पत्र हाल्छन्, राजा वीरेन्द्रबाट अञ्चलाधीश कार्यालयलाई यथार्थ बुझ्न हुकुम हुन्छ, त्यो अनुसारको प्रक्रिया सुरु हुन्छ। तत्कालीन पञ्चायती व्यवस्थामा बागमती विशेष अदालतमा पनि त्यो कुरा विवाद जान्छ। तत्कालीन अख्तियारले यो भएन, यो गलत भयो भन्छ, उनीहरू बागमती विशेष अदालत हुन्छ, बागमती विशेष अदालतले चाहिँ यो पशुपतिकै स्वामित्व हुन्छ भनेर फैसला दिन्छ। त्यसको चित्त नबुझेर उनीहरू सर्वोच्च अदालत जान्छन्, सर्वोच्चले पनि यो पशुपतिकै हो भनेर ठहर गर्छ र त्यसपछि हुँदा हुँदा लामो समयदेखि विभिन्न राजनीति यहाँ शक्ति केन्द्रहरू अलि सलबलाउँछन् बेला बेलामा। अब नेपालको राजनीति मारवाडीले त देशै चलाएको भन्छ, त्यो बिचमा उहाँहरूको बिचमा चर्चा चल्दै चल्दै आउँदा आउँदै उहाँहरूले पछि सुदन किराँती जब संस्कृति मन्त्री हुन्छन् उनको पालामा आएर भन्छ समयानुकूल नभएको र अख्तियारले पनि निर्देशन दिएको, सार्वजनिक लेखा समितिले पनि आज निर्देशन दिएको, महालेखाले पनि बेरोजो अवस्था देखाउने अवस्था बनाएको र नीतिगत निर्देशन दिएको र विभिन्न अदालतले पटक पटक गरेको फैसलालाई हामी कार्यान्वयन गर्छौँ भन्दै पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठक, जो पशुपति क्षेत्र विकास कोष 2044 ऐनले नै स्वायत्त निकाय हो भन्ने एउटा अङ्ग बनाएको छ। संस्कृति मन्त्रालय मातहत रहे पनि ऊ आफैलाई डिसिसन गर्ने पावर राख्छ, त्यो अङ्गले निर्णय गर्छ। निर्णय गरेर तिमी आजदेखि तिमीसँग भएको हाम्रो करार सम्झौता पनि रद्द भयो, 65 साल साउनमा भएको पनि रद्द भयो भनेर फैसला हुन्छ। र त्यसलाई चित्त नबुझाएर मारवाडी चाहिँ फेरि अदालत जान्छन्, काठमाडौँ जिल्ला अदालतमा हाम्रो हुनु पर्यो भन्दै जान्छन्। र सम्मानित काठमाडौँ जिल्ला अदालतले चाहिँ 2080 सालको साउन 24 गते मुद्दा दर्ता हुन्छ र अनि चाहिँ फैसला कहिले हुन्छ भन्दा 81 साल 6 16 गते करार बदल गर्ने निर्णय बदल गरी पाऊ, यथावत पुनर्वार गरी पाऊ भन्ने मुद्दा पर्छ। र सम्मानित काठमाडौँ जिल्ला अदालतका न्यायाधीश श्री कमल प्रसाद पोखरेलको इजलासले भन्छ, तिमीलाई चाहिँ मारवाडी सेवा समिति भन्ने संस्था चाहिँ 58मा जन्मियो, जो तिमीसँग चाहिँ कुनै सरोकारै छैन यो विषय, तिमी मोहित हुन सक्ने अवस्थै होइन, तिमीले हक दया पनि छैन है मुद्दा हाल्ने, तिमीलाई हक दया पनि छैन। जसले मुद्दा हाल्नु भएको छ, मुद्दा हाल्ने पक्ष छ वादी काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 22 स्थित मारवाडी सेवा समिति नेपालको अख्तियार प्राप्त ऐजनका महासचिव प्रमोद कुमार अग्रवाल, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 8 स्थित पशुपति गौशाला धर्मशालाको अख्तियार प्राप्त महासचिव महावीर प्रसाद अग्रवाल भनेर मुद्दा हाल्नुहुन्छ। अनि अदालतले भन्छ तिमी साँचीमा पनि बसेका छौ, त्यो करार हुँदा साँची बसेका छौ, अब करार हुने प्रथम पक्षले भङ्ग गर्यो, दोस्रो पक्ष तिमीले मुद्दा हाल्ने अवस्था पनि छैन, अब तिमीलाई अख्तियारै पनि छैन है मुद्दा हाल्ने, तिमीलाई कुनै उ दिनुपर्ने पनि जरुरी छैन, मुद्दा हाल्न पनि पाउँदैनौ भनेर सम्मानित छैन, हकदया नै छैन भनेर सम्मानित अदालतले फैसला गर्छ।
हकदैयै छैन।
अब उहाँहरू अहिले उच्च अदालतमा यो अल्पकालीन अन्तरिम आदेशको आड लिएर बसिरहनु भएको छ। कसरी गिजोल्न सकिन्छ, कसरी यो अदालतको मानहानि भएन भने पटक पटक यही भनेको छ, अदालतकै समेत पनि मानहानि हुने देखिन्छ है भनेर जिल्लाले फैसला गरेको छ। भनेपछि यो अवस्था रहन्छ कि रहँदैन?
यस्तो छ, यहाँ कस्तो छ भने जुन कुरामा आफ्नो हकभोग लाग्दैन त्यो कुरालाई दाबी लिएर वादीले नालिस गर्छ भने त्यो चाहिँ प्रारम्भिक सुनवाईबाटै खारेज गर्ने हो क्या।
हो।
यो चाहिँ यो लामो चल्यो क्या मुद्दा। यो मुद्दाको सवालमा हेर्नुहुन्छ भने यहाँले के भन्नुभयो, 80 कतिमा दर्ता भयो, 81मा भनेपछि लगभग लगभग 1 वर्ष 2 महिना बढी भयो।
यसले त जिल्लाले फैसला त 27 माना फैसला यस्तो छ, यो फैसला इतिहास हो।
हो
फेरि यो साँच्चै इतिहास बनेको छ, यो इजलासले गरेको फैसला कुन कुन मितिमा निवेदन भयो, कुन कुन यति राम्रो फैसला आएको छ।
हो हो,
अब जुनसुकै निकायमा गए पनि अब धेरै व्याख्या गरिराख्नु पर्ने देखाइँदैन क्या, त्यो धेरै मेहनत छ यसमा।
देखाइँदैन हजुरको कस्तो हो, सही हो। यो कस्तो छ भने कानुनमा कस्तो हुन्छ भने यो तथाकथित हक भन्छ नि, सो कल्ड राइट्स भन्छ क्या। यो चाहिँ कसैले पनि सिर्जना गर्ने अधिकार चाहिँ हाम्रो संविधान र प्रचलित कानुनले दिएको छैन क्या। यिनीहरू के भन्यो भने हामी मोही हौँ, मोही नै भन्यो नि
मै भने अदालतकै कुनै देखिँदैन।
होइन। त्यसरी अदालत यो त सकभर त यो पहिल्यै दर्ता हुँदैखेरि टेस्टमा जानु पर्थ्यो, किनभने अदालत भन्दैमा जुनैसुकै मुद्दा लिएर गएर दर्ता हुने होइन नि, मान्छेको अनुहार हेरेर दर्ता हेर्ने होइन नि त। ऐनमा के छ व्यवस्था त्यसमा टेकेर आएपछि दर्ता गर्ने हो। यदि दर्तै गरेछ भने पनि कानुनमा व्यवस्था छ, यो प्रारम्भिक सुनवाईबाट अदालतको महत्त्वपूर्ण समय खर्च भयो नि।
हो।
यहाँको त अदालतले त न्याय नपाएर मान्छे रुइरहेछ, मान्छे मेरो पालो कहिले आउला, मैले कहिले न्याय पाउला भनेर मान्छेको मुद्दाको हिसाबले अहिले अटोमेसनमा अदालतले मुद्दा राख्नुपर्ने अवस्था आएको छ। वर्षौँ वर्षसम्म पालो आएको छैन भने यो एउटा मुद्दालाई जुन कुरामा प्रष्ट छ अदालत भनेपछि यसलाई प्रारम्भिक सुनवाईबाट तिमीहरूको प्रमाण लिएर आऊ, प्रारम्भिक सुनवाईबाट यो मुद्दा त प्रारम्भिक सुनवाईबाटै खारेज गर्ने मुद्दा
हो, जे आयो अब यो जिल्लाको फैसला आइसक्यो होइन, पूर्ण फैसला पूर्ण फैसला भन्थे मारवाडीहरू, पूर्ण फैसला आयो।
हो। आयो
अब उच्चमा चाहिँ अहिले अल्पकालीन अन्तरिम आदेशको विषयमा छलफल होला
खाली गराउनेमा, खाली गराउन आएकोमा उनीहरू गएको।
गएको। अब भनेपछि यो टेकेर चाहिँ उच्च अदालतले भोलि चाहिँ अन्तरिम आदेश दिन चाहिँ निरन्तरता दिने, फैसला अन्तिम टुङ्गो नलाएसम्म भन्ने अवस्था बन्न सक्छ वा सुरुमै हुन सक्छ? के छ कानुनी व्यवस्था, के छ?
यो टेकेर त यसमा त झन् हकदैयै छैन भनेको थियो। यदि यो पक्षले, हाम्रो पक्षले मानौँ यो पशुपति विकास कोषबाट यो फैसला दियो भने त त्यो पनि खारेज हुन्छ,
हो हो हो।
त्यो त झन् जारी हुने होइन, खारेज हुन्छ। तर उहाँहरूले के भन्नुहुन्छ भने यो मुद्दा सुरुमै प्रारम्भिक सुनवाईबाट खारेज भएको होइन, चित्त नबुझेमा यति दिनभित्र पुनरावेदन गर्न सक्ने मेरो कानुनी अधिकार बाँकी छ, त्यही भएर म यो मुद्दालाई, यो फैसलालाई च्यालेन्ज गरेर उच्च अदालत पाटनमा म जान्छु।
फेरि लम्बाउने, फेरि केही समय राख्ने, एकाध समय राख्ने, अल्बलाउने नियत भयो। जस्तो एउटा नागरिक स्तरमा एउटा धार्मिक संस्थाहरूले यो सम्मानित अदालतको अनावश्यक समय खर्चियो, अदालतको मानहानि भयो, जब बागमती अञ्चल अदालत, सर्वोच्च अदालत, जिल्ला अदालत सबै तहको समय त अनावश्यक खर्चिँदै गयो होइन। अब न्याय कति टेस्ट गर्ने क्या, न्याय पनि कति टेस्ट गर्ने, यो मानहानि भयो भनेर मानहानिको मुद्दा लान सक्ने अवस्था छ नागरिकले?
अब समाजसेवाको काम हो यो। खास भन्दाखेरि उहाँहरूले आफैले यहाँ बिजनेसको हिसाबले कुरो गरिरहनु भएको छ, हक भोग भनेर यहाँ अनेक जानुभएको छ। यहाँ यदि उहाँले मोही कायम गरेर जानुभएको छ, भोलिको दिनमा मोही भन्ने यसमा आउँदै आउँदैन, यो कुरा भएन, यो त तपाईँहरूलाई गौ रक्षाको लागि यहाँनिर बाछाहरू हेर्नको लागि मान्छेलाई गौशालाको हिसाबले दिएको हो भन्ने प्रमाणित भयो भने त लाग्छ होइन।
प्रमाणित अदालतले बोलिसक्यो तिनै तहबाट
होइन, भोलि यो त चल्दैछ नि त। अब उसले त अहिले पनि त मागेर गयो नि त, यसमा त हाम्रो एग्रिमेन्ट अनुसारको काम भएन, यो भएन, यो त उहाँलाई वर्षको 50,000 दिने भनेर 51 समाजसेवा हो क्या।
51,000
अब तपाईँलाई समाजसेवा जति गर्नुभयो गर्नुभयो, अब पुग्यो, अब महानगरले आफ्नो अन्डरमा राखेर गर्छ भन्दाखेरि यत्रो रडाको गर्छ भने त यो त भित्र त यिनीहरूले त करोडौँ चलखेल गरे रहेछ।
गरेछ। जस्तो मैले अलिकति ऋषिजी अलिकति बुझ्न खोजेँ, जस्तो म एउटा नागरिक, मैले अब यो मारवाडी सेवा समिति अमुक नाम गरेको संस्था मैले जिल्ला अदालतको फैसला टेकेँ भने त्यो टेकेर म नागरिक स्तरबाट यो मारवाडी सेवा समिति भन्ने नामकले पशुपतिको जग्गा लुट्ने मनसाय राख्यो, खाने मनसाय राख्यो र विशेष यो विभिन्न मितिमा यस्तो यस्तो भएको हुनाले यो अदालतको चाहिँ मानहानि गर्दो रहेछ। यसले यहाँ फैसला उसले भनेको छ, जुन उसले अल्पकालीन आदेश पाऊ भनेर, जुन अन्तरिम पाऊ भनेर जाँदा उसले भनेको छ मेरो कुरा त सुन्दैन, अदालतलाई पनि मानहानि गरेर मुद्दा हालेको छ उसले। भनेपछि अदालतको पनि मानहानि, नागरिकले चाहिँ अदालतको सपोर्ट गर्न सक्छ वा समर्थन गर्न सक्छ, अदालतलाई सहयोग गर्छु भनेर यो अदालतको मानहानि भयो, अनावश्यक समय खर्चियो भनेर मुद्दा लिएर जान पाइन्छ कि पाइँदैन?
होइन, अब अहिलेलाई त यो मुद्दै किनभने उहाँको पुनरावेदन म्याद भनेर उहाँले पुनरावेदन गर्नुहुन्छ।
होइन, हामीले पनि क्रस गर्न पाउँछौँ।
अब अहिले मुद्दा विचाराधीन रहेको अवस्थामा अहिले चाहिँ अब सम्बन्धित व्यक्तिले जान पायो र पशुपति विकास कोषले भन्न पायो होइन, किनभने यो त हजुरको यसमा जति जति कुराहरू बोलेको छ त्यो त रिटको बेला त हामीले सबै भन्न पायौँ नि, सबै भन्न पायौँ नि। रिटमा पनि त निर्देशनात्मक आदेश पनि त आउन सक्यो नि। रिट भन्दैमा खारेज र होइन, रिटले त भन्न सक्यो नि यसरी यसरी बारम्बार मुद्दा हालेको, सर्वोच्चसम्म गएर मुद्दा टुङ्गेको, जिल्लाको मुद्दामा उसको हकदैयै नभयो भनेर बोलेको, तैपनि उसले यसरी चाहिँ सरकारी ठाउँलाई ओगटी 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 कानुनको छिद्र खोजी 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 कानुनको छिद्र खोज्या हो नि त गर्नु चाहिँ यो चाहिँ अवहेलना हुन्छ है।
हो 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 हो।
अब चाहिँ दायाँ बायाँ एकचोटि नसिहत दिनु पऱ्यो नि त, एकचोटि भन्नु पऱ्यो नि त।
भनेपछि कुनै विषय उठ्यो र धार्मिक संस्थाहरूले गम्भीर प्रश्न भनेर इजलासलाई पनि एउटा समर्थन रहनको लागि यो अपहेलना भयो भनिदिनु पर्यो है श्रीमान, यो त अति भयो भनेर भन्ने अवस्था चाहिँ रहन्छ।
अब यसरी आफूलाई हुँदै नभएको कुरा चाहिँ सफा हात लिएर अदालत प्रवेश गर्नुपर्छ भन्ने कानुनी व्यवस्था हो के। हात चाहिँ जहिले पनि सफा, तपाईँको जेन्युन कुरै लिएर गए पनि तपाईँ हात चाहिँ सफा लानु पऱ्यो के, क्लियर लानु पऱ्यो क्या कोर्टमा जाने।
पुरै धमिलो पानीले नुहाएर हिलो पानी गनाएर अनि आफूलाई न्याय पाऊ भन्ने जाने मारवाडीहरू, मारवाडी सेवा समिति नामक संस्था जसलाई कानुनले चिन्दैन, जिल्ला अदालतको फैसलाले त तिमी कोही पनि होइनौ, तिम्रो हकै छैन, हकदया नभएको मान्छे तिमी किन आउँछौ, अदालत चाहिँ किन आएको तिमी भनेर सोध्छ र त्यो अदालतले भन्छ तिमीले राखेको कोर्ट फी पनि जफत हुन्छ होइन, र यसो नगर तिमी भनेर भन्छ।
हो हो हो, त्यो 2-4 महिना रोक्नलाई हो, तिम्रो हकै छैन। अनि हो हो
तर कानुनले दिएको निदानसम्म तिमी उच्च अदालत जान सक्छौ होइन। भनेपछि जिल्लाकै फैसलाले पनि कार्यान्वयन गर्न त रोकेको अवस्था त देखिएन। अब त
देखेन, तर एक तहसम्म टेस्ट गर्नु पर्यो, उच्चसम्म गर्नु पर्यो यहाँको। अब यो खालीको लागि
टेस्ट गर्नु पर्यो। अब अन्तरिम आदेश खारेज होला एकछिनको लागि, फेरि उसले मुद्दा हाल्ला नि त फेरि, तर त्यो अन्तरिम सकिएपछि त कार्यान्वयन त कसैले रोक्न नसक्ला नि।
अन्तरिम आदेश खारिज भयो भने त्यहाँ हाल्नुहोस् न, त्यो त के भयो त त्यो। त्यसमा अब त्यहाँ गएर मान्छे आफ्नो हिसाबले क्याप्चर गरेर लिनलाई त प्रब्लम भएन, त्यो त भएन। त्यो त किनभने त्यो त तपाईँको एग्रिमेन्टमै के छ भने पशुपति विकास कोषले जुनैसुकै बेला चाह्यो भने पनि यसलाई रद्द गर्न सक्ने भनेर।
करार ऐनले भन्छ, करार पनि गर्ने, मोही पनि भन्ने।
ए अनि
यदि मोही भए त आधा आधा हकको त हिस्सा नै हुन्थ्यो नि होइन, आधाको मालिकले किन करार गर्थ्यो,
अनि दुनियाँको कत्रो कत्रो जग्गाहरू लिएर गरेर मान्छेले यत्रो आफै मोही भइसकेपछि यसलाई पुर्दै बनाएर बसिसक्थ्यो नि अहिलेसम्म।
बस्दैन थियो होइन र। भनेपछि योले सफा नियत देखिएन छैन, किनभने सम्मानित अदालतहरूले पटक पटकको टेस्ट त गरिसकेका छन् होइन, अदालतको पनि समय त एकदमै नराम्रो छ, खर्चिएको छ होइन।
नियत त सफाइ छैन नि।
अब नेपालको हाम्रो अहिलेको प्रचलित कानुनले भन्ने अङ्गहरू कहीँ पनि टेस्ट गर्न बाँकी छैन, सबैले भन्छ यो गलत भयो भनेर आएको छ। आम नागरिकको कुरो पछिल्लोचोटि छोडौँ होइन। भनेपछि जसरी यो अवस्था सिर्जना भइरहेको बेला कानुनको छिद्रता पनि धेरै खेल्दा रहेछन् है।
खेल्छ नि, सबैभन्दा गाह्रो यही त हो नि, कानुनको छिद्रता खेल्न दिनु हुँदैन हामीले। त्यही भएर सुशासन देशमा हुनुपर्छ, रुल अफ ल हुनुपर्छ, सिस्टममा देश चल्नुपर्छ, चाहे जोसुकै होस् कानुनमा अपराध हो।
अदालतले भोलि यसलाई मारवाडीको जसले आफूलाई अख्तियारै नभएको मान्छे, जसलाई हकदया नै छैन, त्यो मान्छे पटक पटक टेस्ट गर्न दौडिरहेको बेला अदालतले हाम्रो समय खर्चियो, तिमी सचेत हौ भनेर उसलाई जरिवाना वा कारवाही गर्न सक्छ?
त्यसैमा पर्नुपर्छ। यसमा एउटा नसिहतसम्म निर्देशनात्मक आदेशसम्म दिन सक्छ। यसरी आफ्नो हकै नभएको कुरामा बारम्बार न्यायालयमा मुद्दामाथि मुद्दा गर्ने गरी अदालतको महत्त्वपूर्ण समय खर्च गरेको हिसाबले चाहिँ आइन्दा यसरी नगर्नु भने एउटा अदालतले केही न केही बोल्न सक्छ, होइन, बोल्न सक्छ, बोल्न सक्छ।
निर्देशनात्मक दिन सक्छ। जसरी जिल्लाले बोल्यो भोलि उच्चले पनि बोल्न सक्छ हैन, त्यो अवस्था रहन्छ।
त्यो त फेरि फेरि अर्को हालिदिन्छ नि लुकाएर, फेरि अर्को आउँछ, फेरि त्यो स्टे खारेज हुने बित्तिकै अर्को बेन्चलाई थाहा हुँदैन। यस्तै गरी जाने हो भने त हालिदिन्छ नि। पहिलोचोटि त सिङ्गल बहस हुने त हो नि, कसलाई थाहा हुन्छ र? आफ्नो भएको जति कुरा गर्छ, एउटाबाट सिङ्गल लिएरै हामी त स्टे अर्डरमा बसेका छौँ भन्छ, ल छलफलको लागि अर्कोचोटि मिति तोक्ने भन्छ, छलफलमा आउन अनि हाम्रो पक्ष गएर पहिला पनि हालिसक्या हो, यस्तो भयो भन्छ। भनेपछि त्यो बारम्बार मुद्दा गर्न पाउने हक त छैन नि त। एकचोटि गर्नु, अन्य बाटो बन्द भइसकेपछि रिटको बाटो जाने हो। रिटको कानुन त त्यही हो, कुनै पनि रेगुलर बाटो छैन भनेपछि रिटको बाटो जाने हो, होइन? अब अहिले त त्यता पनि बदर भनेर गइरहेछ, होइन? यता सुरु जिल्ला अदालतमा आफै यो करार बमोजिमको भनेर हालिरहेछ, यसको फाइनलै भएको छैन, होइन? यसैको उच्च अदालतमा जानुपर्ने बाँकी नै छ नि त।
हो, जब उसले पूर्ण फैसला बुझाउन जाँदा बुझ्दैन, अनि पूर्ण फैसला भन्थ्यो, पूर्ण फैसला आयो, जिल्लाले एकदम इतिहासमै सबभन्दा छिटो फैसला गरेको मितिले लगभग 2 हप्ता पनि रहँदै पूर्ण फैसला दियो र जिल्लाले यो संवेदनशीलतालाई पनि हेरेर होला सायद, होइन?
हो
र छिटो आयो। आइसकेपछि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले 11,53,000 भन्दा बढीको दस्तखत सङ्कलन गरेको छ, जनदबाब सिर्जना गरेको छ, जुन दबाबले साँच्चै न्यायालयलाई पनि कम्तीमा यो न्यायमा अलिकति हामीले न्याय पुर्याउनु, विवेक पुर्याउनु पर्छ है भन्ने सामान्य बेन्चलाई पनि लाग्यो होला, लाग्नुपर्छ, होइन?
हो, हस्ताक्षर हो।
र ध्यानाकृष्ट गरेका छौँ हामी उच्च अदालतका बेन्चका मान्य न्यायाधीशज्यूहरूलाई पनि गरेका छौँ र विशेष अदालतका मान्य न्यायाधीशज्यूहरूसँग पनि हामीले पटक पटक आग्रह गरेका छौँ, श्रीमान यसरी हामीले दस्तखत गरेका छौँ, सम्माननीय राष्ट्रपतिको चाहिँ नेपाल आगमन पछाडि फिर्ती सवारी पछाडि चाहिँ हामी यसलाई विधिवत रूपमा यसलाई सरकारलाई ध्यानाकृष्ट गरेर पठाउँछौँ र त्यसको एउटा कपी बनाएर न्यायालयहरूलाई पनि ध्यानाकृष्ट गराउँछौँ है श्रीमान भनेर हामीले भनेका छौँ। ठिक छ, त्यो सिस्टम त छैन, तथापि दिनुभयो भने हामी हेर्छौँ है भन्नुसम्म उहाँहरूको कुरो आएको छ। र हामी न्याय परिषदमा पनि बुझाउँछौँ, न्याय परिषदलाई पनि भन्छौँ यसरी जनताको दबाब छ है, यो कानुनी पाटो यो भन्ने यी सबै कुरा विवेचना गरेर त्यो कुरा राख्छौँ र हाम्रो सार्वभौम सत्ता सम्पन्न संसदका सम्पूर्ण मान्यज्यूहरूले पाउनुहोस् भनेर उहाँहरूको सम्पूर्ण त्यो उसमा राख्ने व्यवस्था पनि मिलाउँदैछौँ। हामीले उहाँहरूको उसमा पनि त्यो हालिदिन्छौँ, अध्ययन गर्नु होला है भनेर। भनेपछि अख्तियारलाई दिन्छौँ, त्यहाँ दिन्छौँ। हामी नागरिक स्तरबाट गर्न सक्ने विश्व हिन्दू युवा सङ्घ एउटा संस्थाले गर्न सक्ने सबै ठाउँ अख्तियारमा दिन्छौँ, संसदको लेखा समितिलाई दिन्छौँ, संसदको राज्य व्यवस्था समितिलाई दिन्छौँ, महालेखा परिषदलाई दिन्छौँ र जिल्ला प्रशासन कार्यालय पनि भन्छौँ हामी यहाँनिर ध्यान आकृष्ट गरेका छौँ है यहाँहरूको भनेर ज्ञापन पत्र बुझाउँदैछौँ। यसले पनि एक किसिमको नैतिक दबाब त पर्ला नि सरकारलाई।
त्यो त पर्छ, त्यो त नपर्ने कुरै भएन, किनभने जनताको हस्ता यत्रो जनताले यो कुरालाई चाहिँ मान्ने गरेको छैन है, यो चाहिँ राम्रो भइरहेको छैन, यसमा चाहिँ जनताको विरोध छ है भन्ने कुरा त चाहियो नि।
786 मिटर लामो कपडामा जनताले आफ्नो हस्ताक्षर बुझाउनु भएको छ। त्यो हस्ताक्षर भनेको छाप हो, लाहा छाप, होइन?
हो,
भनेपछि जनदबाब पनि एक किसिमले न्यायालयलाई परोस्,
न्यायालयलाई जनदबाब चाहिँ यहाँको अहिले ध्यान
ध्यानाकृष्ट हो। हामीले जनदबाब भने हाम्रो ध्यानाकृष्ट मात्र उहाँहरूसँग
होइन, सरकारको अरू निकायहरूमा हामीले गर्न पाइयो, न्यायालयले मिसिल हेरेर गर्ने गर्यो नि, अहिले दबाबै बिना पनि
गर्यो। तर यो कुरालाई पनि अझ ध्यानाकृष्ट होस् है, जनता पनि छन्, त यहाँहरूले गर्नुभएको विगतको फैसलाहरू पनि छ, उहाँले त पक्कै कानुनको दायरा टेक्नु भएको छ नि त, फैसलाकर्ता त भन्नु भएको छ। बागमती विशेष अदालतले पनि कानुनकै दायरा फैसला गर्यो होला तत्कालीन व्यवस्थाको भए पनि।
हो
त्यसपछि सम्मानित सर्वोच्च अदालतले त हिजो स्थापना कालदेखि आजसम्मको हरेक कुरा त कानुनकै टेकेर गर्ने होला नि त।
हो
सम्मानित सर्वोच्च अदालतको होला, जिल्ला अदालतले पनि पक्कै हिजो बागमती विशेष अदालत र सर्वोच्च अदालतले गरेको फैसलाभन्दा बाहिर गएर उसले पक्कै फैसला गरेको होइन होला, त्यो पनि यहाँ फैसलाको कुरोमा आएको होला।
होइन, हो,
त्यो कुराहरूलाई चाहिँ हामी ध्यान आकृष्ट गर्न चाहन्छौँ, यो है भनेर न्याय परिषद मार्फत श्रीमानहरूको ध्यान आकृष्ट होस् है भनेर न्याय परिषदमा जाने नागरिक अधिकार रहन्छ, त्यहाँसम्म पुगेर ध्यान आकृष्ट गराउने पहल गर्दैछौँ। यो ठिक छ नि हाम्रो कदम,
ठिक, ठिक छ, धेरै राम्रो, ठिक छ।
यो कदम हुँदैछ। यो कदम हामी यस आउने साताभित्र यो टुङ्गाउने हाम्रो योजनाबद्ध ढङ्गले अगाडि बढेका छौँ।
शुभकामना छ यहाँ।
यहाँलाई पनि धन्यवाद। यहाँ पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको केन्द्रीय कमिटीमै हुनुहुन्छ। र हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
मेरो चाहिँ कुरा चाहिँ म सधैँ एउटै कुरा गर्छु, म कस्तो गर्छु भने जनताहरू पीडित भयो क्या देशमा, सानो सानो कुराहरूले गर्दाखेरि यो देशको यो चाहिँ सिस्टममा नत्रले अहिले हेर्नु न यहाँहरू यो सहकारीको विषय आयो नि, हामी रवि लामिछानेलाई मात्रै जोड्छौँ क्या सहकारीमा।
हो हो हो।
रवि लामिछाने लगायतका कैयौँ मान्छेहरूले जनताको सानो सानो पैसा गरेर अरबौँ रकम घोटाला गरेको छ कि उहाँ त एउटामा पर्नुभयो। अब यसलाई राज्यले कसरी हेर्ने त? मान्छे त रुइरहेछ नि यहाँको 5 लाख 10 लाख 20 लाख 50 लाखले मान्छे रुइरह। हिजोको दिनमा अर्थतन्त्रको तेस्रो पिलर हो सहकारी भनेर राज्यले घोषणा गरे हो नि, हामीले भने होइन नि, राज्यले घोषणा
अब आज त सहकारीमा हेर्नुहोस् न, पैसा राख्छन् होइन, अब कारबाही हुँदो रहेछ, मजाले एसआरएम गरेर बस्छन् होइन।
बसिदिन्छ।
मेरै पनि एउटा सहकारीमा राम्रै पैसा फसेको छ, अनि उहाँहरूसँग म भेट्न गएँ, भेट्न जाँदा उहाँलाई मैले कारागारमा गएर भेटेँ, अनि के हुँदैछ त, व्यवहार मिल्छ भन्दा ल्याएर थुनाउनु भयो, अब के को व्यवहार मिल्छ
हो हो सक्यो। अब जहिले उसँग तिराउन सक्नुहुन्छ तिराउँछ, होइन भने बस्छ।
होइन। अब मलाई म बस्ने हो, अब मलाई छैन, मलाई के गर्ने, म तपाईँहरूले के गर्नुहुन्छ, मलाई ल्याइसक्नुभयो त भनेपछि अब मेरो पैसा त के रहेछ भन्दा त्यहाँसम्म पुऱ्याउने मात्र रहेछ, भर्याङ रहेछ यो पैसा त।
हो हो हो
सहकारीमा पैसा हाल्नु भनेको हामीले भर्याङ बनाइदिनु रहेछ।
हो। सबैभन्दा यसमा ठुलो गल्ती भने चाहिँ राज्यको छ। हामीले राज्यलाई किन घचघचाइरहेछौँ, किन अहिले राज्यलाई हामीले चाहिँ एउटा आन्दोलनकै किन अवस्था गरिरहेछौँ भने यो अभियानमा म पनि छु, राष्ट्रिय नागरिक अभियान 62-63सँग म पनि आबद्ध छु। त्यो किन यसमा हामीले गरिरहेछौँ भने यहाँको राज्यको अनुगमनको कारणले गर्दाखेरि, अनुगमन फितलो भएको कारणले आजको यो स्थिति आयो क्या। यो म होइन, यो अवस्था हुन्थेन नि।
मौलाए सहकारी ठगहरू मौलाए हो
यहाँले अहिलेको यो गोर्खा मिडिया ग्रुपमा कुन सहकारीबाट पैसा आयो, यदि त्यो सहकारीको वार्षिक अडिट गर्दाखेरि डिभिजन कार्यालयबाट आएको मान्छे होइन यो पैसा त तपाईँको बढी भयो, यो बेरुजु देख्यो, यो कहाँबाट ल्याउनु भयो, यो त म सिग्नेचर गर्दिनँ भने भए आज यो भए अवस्थै हुन्थेन।
होइन, खाममा पैसा जान्थ्यो, उहाँ आउँदै आउनुहुन्न थियो साधारण सभामा, उहाँले त सही मात्र गरिदिनुहुन्थ्यो।
जान्थ्यो, होटेलमा बस्नुहुन्थ्यो, होटेलमा हो।
हो,
यसले गर्दाखेरि भएको हो भनेपछि सहकारी ऐन 2074 ले धेरै व्यवस्थाहरू गरेको छ, तर त्यो अनुसारको नियमावली विनियम केही पनि बनाएको छैन। के भने कर्जा सूचना केन्द्र जान पाउने, ऋण असुलीको लागि होइन, कालो सूचीमा राख्न पाउने अनेक छ नि, ऋण सहकारी म्यादीकरण खोल्न पर्ने।
यी चिजहरू नटेकेर अनाकस।
सहकारी ऐन 2074 को दफा 68, 69, 70 तिनवटा हेरेपछि हामीलाई केही पनि हेर्नु पर्दैन।
ठिक छ, आज समय एकदमै सान्दर्भिक कुरा पनि भयो, हामी अन्त्यमा छौँ, समयले हामीलाई पाबन्दी।
ठिक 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 छ।
अन्त्यमा चाहिँ के भन्नुहुन्छ ऋषिजी?
मेरो के अन्तिममा के कुरा छ भने न्यायालय आफ्नो हिसाबले न्यायालय बलियो हुनु पर्यो।
हजुर
जनतालाई चाहिँ अनुभूति हुने गरी चाहिँ राज्यले चाहिँ सुविधा सम्पन्न गराउनु पर्यो। जनता रुएर हिँड्नु भएन, नेताहरू गाडीमा सरर हिँडेर सात पुस्तालाई पुग्ने गरी विदेशी अकाउन्टमा राख्ने कि पैसा आफ्नो कुन खातामा राख्ने कि कसरी चल्ने कि के गर्ने भन्ने मोज मस्तीमा भन्दा जनताको नर्मल एउटा जनता, गरिब जनतालाई चाहिँ घाँस बाँस कपासको व्यवस्था चाहिँ राज्यले गरिदिनु पर्यो।
हजुर,
यदि त्यो कारणले जनताले कुनै पनि आवाज उठाउनु पर्यो भने त्यो आवाजमा फेरि हाम्रो साथ हुनेछ। राज्यलाई कसरी घचघचाउनु पर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, बाध्य बनिन्छ।
त्यो बाध्य पनि छ। हस्, समयका लागि यहाँलाई धन्यवाद।
धन्यवाद दाइ।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा चर्चित युवा अधिवक्ता ऋषि श्रेष्ठजी, उहाँ विशेष गरी सहकारीको विषयमा अत्यन्त नजिक प्रखर वक्ता पनि हुनुहुन्छ। सहकारीले यतिखेर देशका हरेक नागरिकहरू गलिएको छ, लुटिएका छन्, लुछिएका छन्। यो वर्तमान परिस्थितिसँग पनि उहाँ जानकार हुनुहुन्छ। त्यसलाई कसरी फर्काउन सकिन्छ, फँसेका पैसा कसरी फर्काउनुपर्छ, सरकार कहाँनिर चुकेको छ, घचघचाइरहनुहुन्छ ऋषिजी, जो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको केन्द्रीय कमिटीमा हुनुहुन्छ, कानुन रूपमा पोख्त व्यक्तित्व। यति भन्दै आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो प्रतिक्रिया राखिदिनु हुँदै यो कार्यक्रम अहिले बिहान 11 बजे, साँझ 5 बजे, राति 11 बजे भागमती टेलिभिजनमा पुनः प्रसार हुने गर्छ भने यो कार्यक्रम विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी र हिन्दू अनलाइन टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। प्रतिक्रिया राखिदिनु। यति भन्दै आजको कार्यक्रमबाट भने आजका अतिथिसँगै म सागर भोलि बिहान भेट्ने बाचा छ। अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।